समय फेरिएको छ। समय सँगसँगै सोच र व्यवहारमा पनि परिवर्तन आउन थालेको छ। रोजगारीको लागि विदेश लाग्ने युवाहरूमा अहिले आफ्नै गाउँठाउँको सम्भावनालाई ध्यानमा राखेर विभिन्न प्रकारका व्यावसायिक कार्यमा लागि आर्थिक आम्दानी गरेर जीवन परिवर्तन गर्न सकेका उत्साहपूर्ण अवस्था देखिन थालेको छ। यो क्रम सहर बजारको नजिक मात्र होइन, नेपालका दुर्गम पहाडी क्षेत्रमा पनि व्यावसायिक कृषिको विकासमा युवाको सक्रियता बढ्दै जान थालेको पाइन्छ। सायद यही नै हो परिवर्तित समयले हामीलाई सिकाएको पाठ। आजको समय र सन्दर्भमा सिन्धुपाल्चोक जिल्लाको भोताङ गाउँ विकास समिति वडा नम्बर 1 मा कृषि क्षेत्रमा आएको परिवर्तनको बारेका सामग्री प्रस्तुत गर्नेछौं। सिन्धुपाल्चोक जिल्लाको भोताङ गाउँ विकास समिति एउटा दुर्गम गाउँ। केही समय अघिसम्म परम्परागत तवरबाट जीवन गुजाराको लागि मात्र खेतीपाती हुने गर्दथ्यो, त्यो पनि पर्याप्त थिएन। तर अब त्यही जमिनमा अहिले व्यावसायिक खेतीपाती हुन थालेको छ। समय र अवस्था अनुकूलका तरकारी 12 महिना खेतबारीमा ढकमक्क हुन थालेका छन्। व्यापारीहरू खेती थलोमा नै तरकारी लिन पुग्छन्। यसबाट भएको आम्दानीले कृषकहरूको जीवनलाई सहज बनाउँदै लगेको देखिएको छ। व्यावसायिक कृषि विकासको लागि जिल्ला स्थित कृषि विकास कार्यालय, केयर नेपाल र स्थानीय CSRC नामक संस्थाले स्थानीय कृषकहरूलाई सहयोग पुर्याउँदै आएको छ। संस्थाकै सहयोगमा सञ्चालन गरिने हाट बजारमा तरकारी संकलन केन्द्र स्थापना भएकोमा कृषकहरूलाई अझै सहयोग पुगेको देखिन्छ। बदलिदो अवस्था अनुकूल कृषकहरू पनि समूहमा आबद्ध हुँदै खेतीमा सक्रिय हुन थालेका छन्। तिनै मध्येका एक कृषक परिवारसँग गरिएको कुराकानीलाई आज हामी प्रस्तुत गर्दैछौं।
समूहकै सदस्यहरूबाट चाहिँ जस टनेल खेतीमा चाहिँ यसो तरकारीहरू लाउनु भएको छ होइन, टमाटर खेतीहरू, भन्दा खेतीहरू गर्नुभएको छ सबै सदस्यहरूले।
कतिजना सदस्य हुनुहुन्छ?
सदस्य हाम्रो त्यही 35 जना।
यो सुरुवात कसरी भयो?
सुरुमा मैले चाहिँ पहिला नै गर्ने सोच थियो मेरो होइन, 5 वर्ष अगाडिदेखि मैले अलिअलि गर्थ्यो। अनि यो भूकम्पपछि चाहिँ जो 2 वर्ष पछाडि चाहिँ यो केयर नेपाल CSRC जुन दुई संस्थाहरूले चाहिँ यहाँ चाहिँ यो थोप्पा सिँचाइ, यो प्लास्टिकहरू, यो टनेलको सामग्रीहरू दिनुभयो होइन। त्यसपछि चाहिँ अलिकति हामीलाई एकदमै सजिलो भयो गर्नलाई।
पहिला गर्दाखेरि
पहिला त बाहिरै त्यो टनेलमा गरेको थिएन हामीले, अनि पानीको पनि एकदमै सिँचाइको अभाव हुन्थ्यो। अनि थोरै पानी हुँदाखेरि तपाईँको पानीको अभावले चाहिँ यो तरकारीहरूले पानी पुऱ्याउन नसक्दाखेरि चाहिँ तपाईँको एकदमै गाह्रो हुन्थ्यो होइन, राम्रो सोचे जस्तो हुँदैन थियो। अहिले चाहिँ जे होस् थोरै पानी भए पनि तपाईँको यो थोप्पा सिँचाइले गर्दा चाहिँ एकदम सजिलो भएको छ।
के तालिमहरू लिनुभएको थियो?
तालिम मैले खासै तालिम त त्यस्तो ल्याएको थिएन। एकचोटि जिरीमा चाहिँ घुम्न चाहिँ गएको थियौँ हामी त्यहाँ चाहिँ। त्यसपछि अनि यो भूकम्पपछि चाहिँ तपाईँको केयर नेपाल CSRC दुई संस्थाले चाहिँ हामीलाई तालिमहरू दिनुभएको छ, जुन बिउहरू राख्ने होइन, नर्सरी राख्ने, त्यसपछि टनेलमा खेती कसरी गर्ने होइन, यस्तो तालिमहरू दिनुभएको छ। त्यसपछि चाहिँ सजिलो भएको छ हामीलाई। पहिला चाहिँ हाम्रो के छ भने यो ठाउँमा चाहिँ खालि कोदो मात्र उत्पादन गर्ने, मकै मात्र उत्पादन गर्ने, तरकारी उत्पादनै नगर्ने होइन। अनि यहीँको मान्छेले चाहिँ बाहिरबाट चाहिँ तरकारी लिएर खान्थ्यो होइन। त्यो हिसाबले यहीँ पनि उत्पादन गर्न सक्थ्यो होला जस्तो मलाई लाग्थ्यो। अनि त्यो कारण चाहिँ यहीँको मान्छेले नै यहीँको उत्पादन खान सक्यो भने, यहीँको उत्पादनलाई चाहिँ अब जोड दिन सक्यो भने यहाँको पैसा त बाहिर जाँदैन, पढेर अर्कै काम गर्नुपर्छ जस्तो मलाई लाग्दैन। कृषिमा नै केही गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो काम गरे हो।
कतिपय युवाहरू त विदेश वैदेशिक रोजगारीमा जाने पनि चलन छ हाम्रो यहाँ चाहिँ, त्यता सोच आएन तपाईँलाई?
त्यो सोच कतिपय अवस्थामा कतिपय समयमा होइन आयो। अब सबै साथीहरू विदेश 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 भन्नुहुन्छ होइन, विदेशमै जानुहुन्छ। अनि म चाहिँ अब आफ्नै घरमा अब बुवा आमासँग बस्न पाउँदाखेरि त्योभन्दा आनन्द होइन कहीँ लाग्दैन। अनि यो काममा चाहिँ आमालाई सघाउन पाउँदाखेरि, यो कृषिमा चाहिँ आमालाई सघाउन पाउँदाखेरि एकदमै आनन्द आउँछ कि। त्यो हिसाबले मलाई विदेशै जानुपर्छ जस्तो लाग्दैन। घरमै आमा बुवासँग बस्न पायो त्यही ठुलो कुरा हो होइन। अनि यहीँ केही गर्न सकिन्छ भन्ने हिसाबले म विदेशै सोच आए पनि जस त्यो सोचले अब जानु ठुलो कुरो होइन। यही के गर्नुपर्छ, आमा बुवाले सघाउनुपर्छ। यही कृषिमा भए पनि आमा बुवाले कृषि काम उहाँहरूले पनि सघाउनुहुन्छ, म पनि उहाँहरूलाई सघाउँछु होइन। हाट बजारसम्म लगिदिन्छु अनि त्यसबाट आएको पैसाहरू जति हुन्छ इन्कम त्यो आमालाई आएर बुझाउँछु। त्यो हिसाबले त्यस आमालाई सघाउन पाइरहेको छु होइन, आफ्नै घरमा काम गर्न पाइरहेको छु, त्यही ठुलो कुरा हो। त्यो विदेशै जानुपर्छ जस्तो मलाई लाग्दैन। अब बिस्तारै बिस्तारै यहीँ व्यावसायिक रूपमा चाहिँ कृषिमा नै व्यावसायिकता अपनाउने सोचमा चाहिँ छु।
जुन केयर र एसआरसीले सहयोग गर्यो भने के के कुरामा कसरी सहयोग गरेको छ र तपाईँको जुन अहिले यो जीवन परिवर्तनमा कस्तो किसिमको सहयोग मिल्यो?
केयर नेपाल र सिएसआरसी यो दुई संस्थाले चाहिँ को साझेदारीमा चाहिँ हामीलाई जुन थोप्पा सिँचाइको सेटहरू, त्यसपछि प्लास्टिकहरू, यो टनेल, त्यसपछि बिउहरू दिइरहनु भएको छ। त्यो एकदमै हामीलाई चाहिँ। अनि त्यसपछि तालिमहरू भयो होइन, अनि लोकल विषादीहरू कसरी बनाउने होइन, त्यो लोकल विषादीहरू बनाएर चाहिँ कसरी छर्ने त्यो प्रविधिहरू, त्यसपछि जुन सामग्रीहरू दिइरहनु भएको छ, त्यसले गर्दा एकदमै सजिलो भएको छ हामीलाई। अनि पहिला सुरुमा हामीले त्यो नपाउँदाखेरि चाहिँ एकदमै कसरी गर्ने अन्यलमा हुन्थ्यो क्या, अहिले चाहिँ त्यो पाइसकेपछि एकदमै त्यो सजिलो भएको छ।
जुन संस्थाले एउटा बाटो देखिँदाखेरि चाहिँ सहिलो भयो तपाईँहरूलाई,
हजुर, एकदमै जुन बाटो देखाइदिनु भयो। अनि सुरुको अवस्थामा जुन समाजले पनि ए गर्न सक्दैन यो ठाउँमा, यो लेकमा, यहाँ त उत्पादन त्यति हुँदैन, यहाँ त गर्नै सक्दैन, अब हामी त तरकारी भन्ने बाहिरैबाट लिएर खानुपर्छ भन्ने जुन धारणा थियो होइन समाजमा, त्यसको लागि त्यो टाइममा कमसेकम संस्थाले एउटा सकिन्छ भन्ने हिसाबले त्यो जुन सहयोग गर्नुभएको छ र सबैले गर्नुपर्छ भन्ने जुन चेतना त वृद्धि गर्नुभयो नि, त्यो हिसाबले अहिले चाहिँ सजिलो भएको छ र भोलिको दिनहरूमा पक्कै पनि सक्सेस हुन्छ होला।
के के कुरामा कसरी सिकाउनु भयो?
जस्तै मलहरू बनाउने होइन, जुन मल सुधारको कुराहरू, त्यसपछि अब बिउहरू नर्सरी कसरी राख्ने त्यस्तो कुराहरूमा, अनि तपाईँको यो लोकल विषादी कसरी बनाउने यो तरिकाहरू सिकाउनु भएको छ। त्यही हो।
ए, लोकल विषादी पनि बनाउनु भएको छ, के के गरेर बनाउनुहुन्छ?
हजुर, जस्तै बगैँचा भयो, तितेपातीहरू, अनि यो गहुँत, यिनीहरूको चाहिँ लोकल विषादी कसरी बनाउने यो तरिकाहरू सिकाउनु भएको छ। जस्तै चिया मल भनिन्छ होइन, यस्ताहरू चाहिँ तालिम दिनुभएको छ।
अहिले चाहिँ तपाईँले के के लाउनु भएको छ त्यो बारेमा नै तरकारी खेती गर्नुहुन्छ नि?
हजुर, म 12 महिना जस्तो अब यो टमाटर भयो तपाईँको, त्यसपछि बन्दा, कौली, अनि त्यो खोर्सानी होइन, काँक्रो गरिरहेको छु। यो हाम्रो बन्दाहरू बर्खामा एकदमै राम्रोसँग फस्टाएको चाहिँ देखिएको छ हामीले अहिलेसम्म।
बजार के छ,
बजार त अब मेलाम्चीदेखि चाहिँ लिएर जुन प्रयोग गर्नुपर्ने ठाउँमा त तपाईँको कमसेकम यहीँ उत्पादन भयो भने त यहीँको मार्केटलाई पनि धान्न के अरे हामीले चाहिँ धान्न सकिरहेको छैन क्या अहिले। कमसेकम यहीँको मान्छेले यहीँको उत्पादन मात्रै पनि पुरा यहीँको उत्पादनले दिन सकेको छैन भने म बजार त छैन भन्न म सक्दिनँ, बजार छ। अब हेर्न आउनुहुन्छ यहीँ, मलाई यति चाहियो भनेर यहीँ भित्रै आएर चाहिँ अर्डर गर्नुहुन्छ क्या। भनेपछि बजार त्यस्तो छैन जस्तो लाग्दैन।
रोग किराको के छ?
रोग किरा यो लेकमा खास त्यति रोग चाहिँ मलाई लागेको देखेन। यो हाम्रो अलिकति चिसो ठाउँ भएर हो कि होइन, त्यस्तो रोगहरू खास त्यति धेरै आएको छैन अहिलेसम्म। अब संस्थाहरूले भनेको तपाईँको केही समयको मात्रै त हो नि होइन, त्यसपछि त आफूले गर्नुपर्छ, आफ्नो लागि आफूले गर्नुपर्छ जस्तो लाग्छ। र भोलिको दिनहरूमा आफैले पनि संस्थाले त अब केही वर्षमा दिन्छ होइन, त्यसपछि पछिको समयमा चाहिँ आफैले पनि व्यावसायिक रूपमा चाहिँ जानका लागि आफूले नै लगानी गर्ने सोचमा छु यही कृषिमै।
युवा कृषक सुख्खा तामाङले व्यावसायिक कृषि कार्यमा देखाएको उत्साहले भविष्यप्रति राम्रो आशा जगाएको आभास गर्न सकिन्छ। सिन्धुपाल्चोक जिल्लाको भोताङ क्षेत्रको विगत र वर्तमान दुवै झेलेकी सुख्खा तामाङकी आमा कृषक लालमाया तामाङसँग पनि परिवर्तित अवस्थाको सन्दर्भमा कुराकानी गरेका थियौं।
30 वर्ष अगाडि तपाईँ आउँदा यहाँको अवस्था कस्तो थियो? अलिकति
ए धेरै कस्तो कस्तो थियो कि यस्तो भन्नु न, यो पार्वती कुरो पनि नआउने यहाँको मान्छेलाई, आमा मान्छेहरूलाई। अनि यो बाख्रा गोठ अनि त्यो के भन्छ त्यो भैँसी गोठमा चाहिँ लेकतिर मात्र जान्थे हो। अचेल चाहिँ अब लेखाइ पढाइको छोरा छोरीहरू हुर्किएर चाहिँ यतिसम्म चाहिँ यो अब हुँदैन, यस्तो वस्तु मात्र पालेर चाहिँ हुँदैन भनेर चाहिँ पछि पछि चाहिँ हामीले चाहिँ यस्तो अब छोराछोरीहरूलाई चाहिँ पढाउनु पर्छ भनेर चाहिँ मेरो सोचाइमा भयो। त्यसपछि चाहिँ अनि पछि पछि छोराहरू अब हुर्किसकेपछि चाहिँ अब तरकारी खेती लगाउनुपर्छ आमा, यस्तो कृषि कार्यक्रमहरू लिनुपर्छ भनेर चाहिँ भन्नुभयो छोराहरूले।
कति वर्ष भयो तरकारी खेती गर्न थालेको?
अब 4-5 वर्ष भयो होला।
5 वर्ष भयो होला।
हजुर, 5 वर्ष चाहिँ भयो। पछि अगाडि 3 वर्ष यो भूकम्पबाट अगाडि चाहिँ 3 वर्ष चाहिँ भएको थियो।
5 वर्ष अगाडि चाहिँ तरकारी खेती हुन्थेन नि त यहाँ,
हुँदैन त्यो चाहिँ के भने नि अब अगाडि त अब यो गाउँमा चाहिँ हुँदै हुँदैन, यो लेकको ठाउँमा कहाँ हुन्छ यो बन्दा, प्याज, कौली अनि के भन्छ पेप्सिकम अनि तिता कारिलो अनि लसुन के के भन्छ त्यो सबै थोक हुँदो रहेछ। पछि पछि अब ट्राई गरेपछि त छोराहरूले तालिम लिएर आयो, त्यसपछि चाहिँ हुँदो रहेछ भन्ने चाहिँ भयो। अब यस्तै अब यो बिक्री गर्यो, यो बनायो, यो लगाएपछि चाहिँ हुँदो रहेछ पोकेर खर्च चाहिँ।
अहिले चाहिँ भएको छ।
हजुर,
कति कमाउनु भएको छ त अहिले?
खै यति हिसाब चाहिँ त 15,000 जति, कहिले कहिले 20,000 जति हुन्छ।
अहिले चाहिँ तपाईँले के के लगाउनु भएको छ त?
अहिले त यो सिजनमा त यो गोलभेडा मात्र अनि यो यिनीहरू मात्र हो। यो बन्दा र कौली चाहिँ अहिले सक्यो, यो बन्दा र त्यो गोलभेडा मात्र छ अहिले चाहिँ हाम्रो चाहिँ। यो ड्रमहरू, यो पयकहरू, सानो पयक त्यो के भन्छ मुनितिर पानी जहाँ जहाँ जान्छ तिनीहरूले चाहिँ एकदम खुसी लाग्यो। त्यो प्लास्टिकहरू दिनुभएको छ टनेलको, त्यो तिनीहरूले एकदम खुसी लाग्यो सर। पहिला गाह्रो थियो एकदम, अहिले चाहिँ अब छोराहरू पनि हुर्किसक्यो, त्यही भएर नि यो कामले पनि एकदम व्यस्त भन्नेले अब राम्रो हुँदो रहेछ।